नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार दम्पतिले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मंगलबार दिउँसो राष्ट्रपति भवन शीतल निवास पुगेर राजकुमार एडवार्ड तथा उहाँकी पत्नी सोफियाले भेटवार्ता गर्नुभएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। भेटका क्रममा दुई देशबीच रही आएको सम्बन्ध, आपसी हित र चासोको विषयमा कुराकानी भएको शीतल निवासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भेटका क्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तन विश्वको प्रमुख चिन्ताको विषय भएको र यसको समाधानका लागि सबै लाग्नुपर्नेमा समेत जोड दिनुभएको बताइएको छ। सो अवसरमा एडवार्डले नेपालमा जलवायु परिवर्तनले पारेको असर र त्यसको न्यूनीकरणमा नेपालले गरेको प्रयासका बारे भ्रमणका क्रममा जानकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। भ्रमणका क्रममा प्रकृति कति जोखिम अवस्थामा छ र हिमालमा जलवायु परिवर्तनले कस्तो असर परेको छ भनेर जान्न बुझ्न पाउने पनि विश्वास उहाँले व्यक्त गर्नुभएको बताइएको छ। राष्ट्रपति पौडेलसँग भेट गर्नु अघि बेलायतका राजकुमार एडवार्ड र उहाँकी श्रीमती सोफियालाई परराष्ट्र सचिव अमृत बहादुर राई लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार उहाँहरू 6 दिनसम्म नेपाल भ्रमणमा रहने कार्यतालिका रहेको बताइएको छ। नेपाल बसाइको क्रममा उहाँहरू पोखराको ब्रिटिश गोर्खा क्याम्पमा हुने कार्यक्रममा समेत सहभागी हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि प्रयासहरू गरिरहेको बताउनु भएको छ। आज देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको शुभारम्भ गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको भन्दै निरोगी नेपालका लागि प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले आफूले खाने खाना पेट भर्नका लागि मात्र नभई स्वस्थ रहनका लागि खानुपर्ने बताउनु भएको छ। उहाँले स्वस्थ सन्तुलित खानाले मात्रै आफूलाई निरोगी बनाउने बताउनु भएको छ।
निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो। रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ।
प्रधानमन्त्री ओलीले स्वस्थ रहनका लागि सबैभन्दा पहिला व्यक्ति स्वयंले सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। उहाँले बिरामी हुनै नदिने कुरा महत्वपूर्ण रहेको बताउनु भएको छ। सोही कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले क्यान्सर निवारणका लागि धेरै कामहरू गर्न बाँकी रहेको भन्दै उपचारात्मक र निरोधात्मक क्षेत्रमा धेरै काम गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले पाठेघरको क्यान्सरको समस्या ठूलो रहेको भन्दै यसलाई सबैको सहकार्यबाट न्यूनीकरण गर्दै लैजानुपर्ने बताउनु भएको छ। क्यान्सर निवारणको तहमा पुग्नका लागि सबैले पहल गर्न जरुरी रहेको उहाँको भनाइ छ।
दिनमा 4 जनाको मृत्यु हुने तथ्याङ्क हामीसँग उपलब्ध छ। यो भनेको भयावह हो। त्यसैले यसलाई निवारण, न्यूनीकरण गर्दै निवारणको स्थितिमा कसरी पुर्याउन सकिन्छ, यो WHO को लक्ष्य पनि त्यो छ, हाम्रो नेपालको लक्ष्य पनि त्यो रहेको स्थिति छ। त्यसैले यो निवारणको तहमा पुर्याउनका निम्ति हामीहरू सबैले मेहनत गर्न जरुरी छ। खास गरी म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू लामो समय स्वयंसेवी भएर काम गर्नुभयो, यहाँहरूलाई यो क्षेत्रका विषयमा धेरै कुरा थाहा छ। कतिपय चिकित्सकहरू यही स्वास्थ्य क्षेत्रमा विद्वता आर्जन गर्नुभएको, क्यान्सरकै विशेषज्ञता हासिल गर्नुभएको थुप्रै हुनुहुन्छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग कन्टेन्ट पर्याप्त छैन, हुटहुटी छ तर कन्टेन्ट पर्याप्त छैन। हामीहरू सहकार्य गर्यौँ भने आवश्यक विषयवस्तुहरूसहित हामीले यसलाई अगाडि बढाउन सक्छौँ।
उहाँले काम गर्ने चाहना भए पनि आवश्यक स्रोत साधनको कमी रहेको भन्दै सहकार्य गरेको खण्डमा क्यान्सर न्यूनीकरण गर्न सकिने उल्लेख गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारको तयारी रहेको बताउनु भएको छ।
अहिले हामीलाई
सोमबार नेपाल टेलिकमको 21औं वार्षिकोत्सव समारोहमा उहाँले सो कुरा बताउनु भएको हो। सरकारको प्रवक्ता समेत रहनुभएका संचार मन्त्री गुरुङले सार्वजनिक संस्थाहरू सुधार हुन नसकेकाले अब नेपाल टेलिकम तथा नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरूमा सर्वसाधारणको स्वामित्व 25% पुर्याउने योजना सरकारको रहेको बताउनु भएको हो। टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारणको रहेको भन्दै अब 25% सर्वसाधारणको सेयर पुर्याउन आवश्यक रहेको समेत उहाँले जिकिर गर्नुभएको छ।
पनि हामीले पब्लिकमा लैजानु पर्यो। यो वर्ष चाहिँ प्रोभाब्ली म तपाईँलाई भन्न चाहन्छु, नेपाल टेलिकमको 92% चाहिँ सरकारको छ, 8% मात्रै पब्लिकको सेयर छ। कम्तीमा 25% सेयर अब पब्लिक चाहिँ बढाउनुपर्छ। हामी उता प्राधिकरणतिर पनि त्यही गर्दैछौँ, विद्युत प्राधिकरणतिर पनि त्यही गर्दैछौँ। त्यसले त्यो किन गर्न खोजेको भनेदेखि पब्लिकको यो सरकारको भनेपछि पब्लिकले चाहिँ यसलाई हेर्ने दृष्टिकोण पनि अलगै हुँदो रहेछ। धेरैभन्दा धेरै जनताको पनि त्यहाँ चाहिँ तपाईँको सेयर छ भनेपछि जनताले अपनत्व फिल गर्छ। त्यसमाथि त्यो संस्थाको चाहिँ के अरे राम्रोसँग काम गर्नु भने जनताको चाहिँ निगरानी बढ्छ। अनि त्यसलाई यो चाहिँ तपाईँ जनताप्रति अलिक एकाउन्टेबल बढी हुनुपर्छ।
उहाँले सरकारी कम्पनीहरूलाई हेर्ने दृष्टिकोण फरक भएकाले सर्वसाधारणको स्वामित्व वृद्धि गरी जनताले आफ्नो पनि अपनत्व अनुभव गराउनका लागि स्वामित्व वृद्धि गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। नेपाल टेलिकमले आम्दानीको क्षेत्र पहिचान गरी लाग्न आवश्यक रहेको समेत उहाँको भनाइरहेको छ। टेलिकम भोइस मात्रै नभएर डाटामा पनि लाग्नुपर्ने समय आएको सञ्चार मन्त्री गुरुङले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सबै तहका नेता तथा कार्यकर्तालाई एकताबद्ध भएर संगठनलाई सुदृढ बनाउने तर्फ लाग्न आग्रह गर्नुभएको छ। नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा पोखरामा आयोजित प्रशिक्षण शाखा प्रमुखको लागि संगठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले एक आपसमा मनमुटाव नगरी एकताबद्ध भएर पार्टीलाई एक ढिका बनाउनुको विकल्प नभएको समेत बताउनु भएको छ। उहाँले पार्टी एकताबद्ध भएमा बहुमत हासिल गर्न सहज हुने बताउँदै राजनीतिक अस्थिरतालाई दृष्टिगत गर्दै कंग्रेस र एमाले बीच सहकार्य भएको स्पष्ट पार्नु भएको छ। कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख एवं पार्टीका उपसभापति पूर्णबहादुर खड्काले पार्टीको केन्द्रदेखि तल्लो तहसम्म प्रशिक्षणका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा देशव्यापी रूपमा जागरण अभियान सञ्चालन गरेको बताउनु भएको छ। मंगलबार बेनीमा माओवादी केन्द्र म्याग्दीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफू तेस्रो पटक 18 महिना प्रधानमन्त्री हुँदा मुलुकमा सुशासनका पक्षमा र भ्रष्टाचारको विरुद्धमा चालेका कदमलाई जनतामा स्थापित गर्न माओवादीले देशव्यापी रूपमा खबरदारी सभा मार्फत अभियान सञ्चालन गरेको दावी समेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले विगतमा आफ्नो तर्फबाट केही गल्ती भएको र अहिले निर्मम भएर त्यसलाई सच्याएर फेरि जनताका माझ फर्किएको बताउनु भएको छ। विगतका गल्ती कमजोरी सच्याउँदै पार्टीलाई बलियो शक्ति बनाउने संकल्प लिएको समेत अध्यक्ष प्रचण्डले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति लामिछानेलाई ठगीमा मुद्दा चलाइएको बताउनु भएको छ। सरकारी वकिलले लामिछाने सहित रामबहादुर खनाल, रबिना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, अशरफ अली सिद्दिकी विरुद्ध ठगी मुद्दा दायर गरेको जनाइएको छ। संगठित अपराध र ठगी दुवैमा मुद्दा दायर भएकाहरूमा जीबी राई, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, कुमार रम्तेल, छविलाल जोशी, दीपक लामा र नेत्र प्रसाद बास्तोला समेत गरी 12 जना रहेका छन्। चितवनमा मुद्दा दर्ता भएसँगै उहाँ अदालत हाजिर भएपछि मुद्दामा थुनचेक बहस, बयान र बहस हुने बताइएको छ। त्यसपछि साधारण तारिकमा छाड्ने, धरौटीमा तोकेर छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एउटा आदेश न्यायाधीशले गर्ने समेत बताइएको छ। चितवनपछि पर्सामा पनि उहाँ विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता हुने क्रममा रहेको छ। काठमाडौँ उपत्यकामा पार्टी संगठनलाई बलियो बनाउन जनता समाजवादी पार्टीले विशेष टास्क फोर्स गठन गरेको जनाएको छ। 3 दिनसम्म चलेको जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सो फोर्स गठन गरेको बताइएको हो। सो बैठकले पार्टी उपाध्यक्ष राजकिशोर यादव र तारा विश्वकर्माको संयोजकत्वमा छुट्टा छुट्टै टास्क फोर्स गठन गरिएको पार्टीका महासचिव रामकुमार शर्माले बताउनु भएको छ। देशभरिबाट उपत्यकामा बसोबास गर्ने मधेसी समुदाय तथा दलित समुदायहरूको हकहित र समस्याबारे पहल लिन समिति गठन गरिएको बताइएको छ। सरकारले संसदमा पेश गरेको अध्यादेश अध्ययन गरेर पार्टीलाई सुझाव दिन पार्टी उपाध्यक्ष राजकिशोर यादवको संयोजकत्वमा अध्ययन समिति समेत गठन गरेको बताइएको छ। यसैगरी बैठकले पार्टी महासचिव रामकुमार शर्मालाई लुम्बिनी प्रदेशको इन्चार्ज, बलवीर नेपालीलाई कर्णाली प्रदेशको इन्चार्ज र प्रेमचन्द्र झालाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज तोकिएको बताइएको छ। जसपाले चलाएको 6 महिने जनसंगठन सुदृढीकरण अभियानको समीक्षा गरिएको छ। सो बैठकले चैतमा स्थानीय र वैशाखमा प्रदेशको अधिवेशन गर्ने निर्णय समेत गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फेक इमेल बनाएर ठगीमा संलग्न 2 जना पक्राउ परेका छन्। प्रहरीका विशिष्ट व्यक्तिहरूको नाम, दर्जा तथा कार्यालयको लोगो समेत दुरुपयोग गरेर ठगी गरेको आरोपमा सुनसरी देवगञ्ज गाउँपालिका 7 स्थायी ठेगाना भएका 20 वर्षीय मनिष कुमार मेहता र सोही गाउँपालिका वडा नम्बर 1 का 21 वर्षीय इन्द्रजित यादवलाई पक्राउ गरिएको जनाइएको छ। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अस्थाईका अनुसार सुनसरी प्रहरीको सहयोगमा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। पक्राउ परेका उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज विश्व क्यान्सर दिवसको अवसरमा देशभर पृथकतामा एकता क्यान्सर भोगाईको कथा मुख्य नाराका साथ जनचेतना कार्यक्रम गरी मनाइएको छ। क्यान्सर भन्ने बित्तिकै मान्छेको दिमागमा मृत्यु घुमेको हुन्छ, तर क्यान्सरको सही ढंगले उपचार हुन सके निको पनि हुन्छ भन्ने बारे आम नागरिकमा चेतना फैलाउन जरुरी छ। एक रिपोर्ट।
क्यान्सर रोग विश्वमा बढ्दै गइरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। चुनौतीहरू थुप्रै छन्, तर पनि विश्व यसको समाधानका लागि अग्रसर देखिन्छ। विकसित देशहरूमा र विकासोन्मुख देशहरूमा क्यान्सर रोगको परिवेश फरक रहेको पाइएको छ। भूगोल, वर्ग र जाति आधारमा पनि क्यान्सर रोग फरक पाइन्छ। क्यान्सर रोगका कारक तत्त्वहरू ज्ञात अज्ञात थुप्रै रहेका छन्। विश्व अनुसन्धानमा अघि बढ्दै गइरहेको पाइन्छ। परीक्षण र उपचारको विधिमा निकै फड्को मारी पनि सकेको छ। यसै सन्दर्भमा आज विश्वभर क्यान्सर दिवसको रूपमा मनाउने समेत गरिन्छ। विश्व क्यान्सर दिवसको अवसर पारेर नेपालमा पनि पृथकतामा एकता, क्यान्सर भोगाईका कथाहरू नामक मुख्य नाराका साथ विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिकमा विश्वव्यापीकरणमा यो दिवस मनाउने गरिन्छ। क्यान्सर अर्थात् अर्बुद रोग भनेको शरीरको कोष या कोशिकाहरूको समूहको अस्वाभाविक वृद्धि हो। यदि यसलाई समयमै नष्ट गरिएन या हटाइएन भने शरीरभर नै यो रोग फैलिने र उपचार जटिल हुने जोखिम हुन्छ। क्यान्सर लाग्दैमा डराउनु नपर्ने र प्रारम्भिक चरणमा पहिचान भएमा निर्मूल हुने चिकित्सकहरूले बताउँदै आएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार क्यान्सरले गराउने कुल मृत्युको करिब 1/3 सुर्तीजन्य पदार्थको सेवन, मदिरा सेवन, असन्तुलित आहारका कारण र नियमित व्यायामको कमीले हुने गरेको छ। बाँकी क्यान्सरका कारणमा विकिरणको प्रभाव, वातावरणीय प्रदूषणका साथै अन्य संक्रमण रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले नियमित रूपमा स्वास्थ्यको जाँच गरी प्रारम्भिक चरणमा क्यान्सर पत्ता लागेमा उपचार गरेर रोकथाम गर्न सकिने बताउनु भएको छ। क्यान्सर थाहा पाउने बित्तिकै उपचार भए जस्तोसुकै अवस्थाको रोग निको पार्न सकिने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईको भनाइ छ। उहाँका अनुसार क्यान्सरका 4 चरणमध्ये 0 देखि 3 स्टेजको क्यान्सरलाई पूर्ण रूपमा निको पार्न सकिने र 4 स्टेजको क्यान्सरलाई नियन्त्रण गर्न सकिनेछ। यसैबीच नेपालमा 95% क्यान्सरको उपचार हुने भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसेले बताउनु भएको छ। क्यान्सरको उपचार नेपालमा विश्वको तुलनामा सस्तो रहेकाले सरकारी अस्पतालमा उपचार गर्दा बिरामीलाई आर्थिक भार कम पर्ने उहाँको भनाइ छ। जाँड रक्सी र सुर्तीजन्य पदार्थको सेवन, खानपान, जीवनशैली, आराम, विकिरणको प्रभाव, जीवाणुको कारण, वंशाणुगत लगायत क्यान्सरका मुख्य कारणहरू हुन्। ग्लोबो क्यान नामक एक सर्वेक्षणका अनुसार नेपालमा हरेक वर्ष 20,000 भन्दा धेरै क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। नेपालमा पुरुषमा फोक्सो, पेट, आन्द्रा, मुख र थाइरोइडको क्यान्सर बढी देखिएको छ भने महिलामा पाठेघरको मुख, स्तन, फोक्सो, पित्त थैली र डिम्बाशयको क्यान्सर प्रमुख रूपमा देखा पर्ने गरेका छन्। सरकारले क्यान्सर रोग सम्बन्धी जनचेतनाका कार्यक्रमसँगै क्यान्सर पीडितलाई लक्षित गरेर विभिन्न कार्यक्रम अगाडि सारेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले बताउनु भएको छ। सरकारले विपन्न नागरिक औषधि उपचार कोषबाट क्यान्सर पीडितका लागि 1 लाख रुपियाँसम्मको औषधि उपचारको व्यवस्था गरेको छ भने प्रदेश सरकारले पनि थप 1 लाख रुपियाँसम्मको उपचार सहायता प्रदान गर्दै आएको छ। सन् 2020 को तथ्याङ्क अनुसार क्यान्सरले नेपालमा 16,629 जनाको मृत्यु भएको सरकारी रेकर्डमा उल्लेख गरिएको छ। त्यसमा फोक्सो, पाठेघर, मुख, स्तन, पेट र आन्द्राको क्यान्सर मुख्य रहेको समेत बताइएको छ। खानपानमा ध्यान पुर्याए मात्रै पनि क्यान्सर लाग्ने जोखिम 40% कम हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। वातावरण र खानपानमा उचित ध्यान नदिँदा क्यान्सर रोगका बिरामी बढ्दै गएका हुन्। यस्तै सुर्तीजन्य वस्तुको सेवन गर्नेको संख्या बढ्दै गएकाले पनि क्यान्सरको जोखिम बढ्दै गएको बताइएको छ। सुर्तीजन्य वस्तुको सेवनका कारणले फोक्सोका क्यान्सरका बिरामी धेरै छन्। त्यसपछि पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरका बिरामी धेरै भएको बताइएको छ। धुम्रपान, मद्यपान नगरे तथा भुटेको, तारेको र चिल्लो खानेकुरा नखाई दैनिक व्यायाम गरे क्यान्सरको जोखिम कम हुने चिकित्सकहरूले बताउने गरेका छन्। सरकारले क्यान्सर रोगको उपचारको दायरालाई बढाएर प्राणघातक क्यान्सरबाट बच्न आम नागरिकलाई सके निशुल्क, नसके सहुलियत दरमा भए पनि उपचारको व्यवस्था गर्न आवश्यक रहेको छ। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल टेलिकमले आर्थिक वर्ष 2080-81 मा कुल 6 अर्ब 23 करोड खुद मुनाफा गरेको जनाएको छ। मंगलबार टेलिकमको 21औं वार्षिक उत्सवमा कम्पनीले पछिल्लो आर्थिक वर्षको आय व्यय सहितको विवरण सार्वजनिक गर्दै सो जानकारी गराएको हो। कम्पनीको वित्तीय संस्थालाई नियाल्दा आर्थिक वर्ष 2080-81 मा कम्पनीको कुल आय 42 अर्ब 11 करोड, खुद मुनाफा 6 अर्ब 23 करोड रुपियाँ रहेको टेलिकमले जनाएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा केही कमी रहेको टेलिकमले उल्लेख गरेको छ। अर्थतन्त्रका सूचाङ्क नकारात्मक भएको अवस्थामा समेत कम्पनीले मुनाफा आर्जन गर्न सफल भएको प्रतिवेदन मार्फत कम्पनीले दावी गरेको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म कम्पनीले 20 अर्ब 12 करोड आय आर्जन गरिसकेको समेत जनाएको छ। त्यस्तै टेलिकमको ग्राहक संख्या 2,12,42,000 पुगिसकेको र जीएस तर्फ 2,07,54,000 र पीटीएन सेवाका ग्राहक 87,000, एसटीटीएफ भोइस सेवा लिने 3,80,000 रहेको टेलिकमले जनाएको छ।
सोमबार सामान्य अङ्कले बढेको शेयर बजार मंगलबार दोहोरो अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 14.08 अङ्कले घटेर 2700 अर्थात् 15.91 बिन्दुमा पुगी शेयर कारोबार बन्द भएको छ। मंगलबार जलविद्युत र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स होटल समूहको शेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको नेप्सेले जनाएको छ। मंगलबार कर्पोरेट विकास बैंक, ग्रीन विकास बैंक, सिन्धु विकास बैंक र सप्तकोशी विकास बैंकको शेयर 10%ले घटेर नकारात्मक सटिक लागेको छ। समग्रमा बजार घटेको दिन जोशी जलविद्युत विकास कम्पनीको शेयर भने 10%ले बढेको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम समेत घटेको छ। सोमबार 11 अर्ब 87 करोडको कारोबार भएकोमा मंगलबार 315वटा कम्पनीका 1 करोड 69 लाख किता शेयर 8 अर्ब 51 करोड रुपियाँमा मात्र किनबेच भएको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फेब्रुअरी 22 देखि अमेरिकाको 2 दिने भ्रमणमा जाने कार्यक्रम तय भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गर्न उहाँ अमेरिका भ्रमणमा जान लागेको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदीले आगामी 2 दिने पेरिस भ्रमण समाप्त गरेपछि वासिङटन डिसीको समेत यात्रा गर्ने कार्यक्रम तालिकामा रहेको छ। मोदीको भ्रमण राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछिको मोदीको पहिलो द्विपक्षीय अमेरिका भ्रमण रहेको छ। यो भ्रमण भएमा मोदी विश्वका सीमित विदेशी नेताहरूमध्ये एक हुनेछन्, जसले ट्रम्प प्रशासन दोस्रो कार्यकालमा केही साताभित्रै वासिङटन डिसीको द्विपक्षीय भ्रमण गर्ने कार्यक्रम रहेको छ। 27 जनवरी दुई नेताबीच टेलिफोन वार्ता भएको थियो। टेलिफोन वार्तामा दुवै नेताले अमेरिका भारत राजनीतिक साझेदारी र इन्डो प्यासिफिक कार्ड साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धतालाई जोड दिएको बताइएको छ। अब खेल समाचार। त्रिदेशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला नेपालको लगातार चौथो हार भएको छ। मंगलबार भएको खेलमा थाइल्यान्डले नेपाललाई 5 रनले हराउँदै विजयी भएको हो। थाइल्यान्डले दिएको 107 रनको लक्ष्य पछाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 101 रन बनाएको थियो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन बनाएको थियो। नेपालले यसअघि थाइल्यान्डसँग 2 पटक र थाइल्यान्डसँग 1 पटक पराजित भएको थियो। थाइल्यान्ड 4वटै खेल जित्दै अङ्क 8 सहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेदरल्यान्ड्स 4 खेलमा 4 अङ्क सहित दोस्रो स्थानमा र नेपाल अङ्कविहीन हुँदै पुछारमा रहेको छ भने प्रतियोगितामा बुधबार नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।